त्यसैले धेरै अवसर कसरी हामीले गरिबीका रेखामुनिका जनताहरूलाई दिने पुर्याउने हो हैन, त्यो कार्यक्रम म दिन सक्छु। यहाँको भूगोल पढेको छु, यहाँको जनताको मन मस्तिष्क पढेको छु, यहाँ समस्याहरूलाई भित्रदेखि नै मैले आफ्नै समस्याको रूपमा बुझ्दै आएको छु। हामी आफ्नो मानो खाएर जनताको सेवा गर्ने हो, नगरपालिकामा कमाउन जाने होइन हैन। एउटा कागज चाहिँ डिपीले ह्रस्व दीर्घ पनि हेर्छ भन्नेसम्म कुरा आएको छ। म 5 वर्षसम्म मानसिक रूपमा तयार भएर लागेको छु पहिलो त। त्यसका निम्ति पारदर्शिता हैन, जवाफदेहिता यो सबैभन्दा ठुलो कुरा हो, त्यसमा म प्रतिबद्ध छु।
नमस्कार, उज्यालो संवादको छैटौँ अङ्कको कार्यक्रममा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। उज्यालो संवादमा हामी समसामयिक विषयवस्तुलाई लिएर आउने गर्छौँ भने यदाकदा भने तपाईँकै चासो र सरकारको विषयलाई पनि उठान गरेर कुराकानी गर्नको लागि अतिथिका साथमा हामी हुने गर्छौँ। आज हामी त्यस्तै एउटा समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि स्टुडियोमा अतिथिसँग उपस्थित छौँ। हामीसँग आज हुनुहुन्छ नेकपा एमाले प्रदेश कमिटी सचिवालय सदस्य एवं बेलबारी नगरपालिकाको तर्फबाट आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनका लागि नेकपा एमालेका तर्फका नगरपालिकाका मेयर पदका प्रत्याशी उम्मेद्वार दिलप्रसाद राई, उहाँलाई डिपी सर अथवा डिपी राई भनेर पनि हामी चिन्ने गर्छौँ। उहाँ हामीसँग कुराकानीका लागि हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। डिपी सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ नि?
आराम
दौडधुप धेरै चलेको छ है।
एकदमै।
तपाईँको व्यस्त समय हामीले लिन चाह्यौँ र हामीले आज तपाईँसँग बस्ने सौभाग्य पनि पाएछौँ। चुनाव लागेको छ, चुनावको अब समय धेरै बाँकी छैन। भनिदिनुहोस् कस्तो छ मनमा?
हैन, मनमा भन्दा पनि अब जनताको बिचमा अहिलेसम्म जति बेलबारी नगरपालिकाको वडाहरू मैले घर दैलो कार्यक्रमको बिचमा जनताको बिचमा पुगेको छु। बेलबारीका जनताहरू भित्री हृदयदेखि भावनादेखि नै दिल खोलेर हैन खुसी व्यक्त गरिरहेका छन्।
खुसी व्यक्त गरिरहेको तपाईँले महसुस गर्नुभएको हो कि उहाँ जनताले खुसी व्यक्त?
होइन, जनताले कैयौँ ठाउँमा चाहिँ अहिले हैन ल ढुक्क हुनुहोस्, तपाईँलाई हामी जसरी भए पनि जिताएर पठाउँछौँ भनेर खुसी व्यक्त गरिरहेको पाएको छु। अब 6वटा वार्डहरू बाँकी छन्,
छठौँ वार्डमा घर दैलो कार्यक्रम बाँकी छ।
घर बाँकी छ 5वटा वार्डमा। अहिले जहाँ जहाँ म गएको छु जनता उत्साहित छन्, खुसी छन्। त्यो नेकपा एमाले मेरो उम्मेदवारी दिएको कारणले
ढुक्क छन् जनता तपाईँलाई पाएकोमा, होइन?
ढुक्क छन्। हो,
निकै सकस परेछ है टिकट पाउन पनि।
अब टिकट पाउने त एउटा प्रक्रिया हो, पार्टीको आफ्नो प्रक्रिया हुन्छ। हाम्रो पार्टीमा कार्यकर्ताहरूको कमी छैन,
निकै चाम्छ कार्यकर्ताहरूको, त्यहाँभित्रबाट छान्नुपर्ने, छानेर म परेँ भन्नु खोज्नुभयो।
हरेक छान्नुपर्ने, त्यसमध्ये अब सबै योग्य सक्षम कार्यकर्ताहरू रहेका छन्। त्यो अलिअलि आन्तरिक प्रतिस्पर्धा भइरहन्छ, तर पार्टीको निर्णयलाई मानेर अहिले बेलबारीका सबै साथीहरू पार्टीको यो चुनावी अभियानमा होमिनु भएको छ।
विगतमा पनि तपाईँलाई पार्टीले विश्वास गरेको थियो के एक दुईपल्ट,
हो, अब कहिलेकाहीँ तलमाथि हुन सक्छ, तर जस्तोसुकै अवस्थामा पनि पार्टीको निरन्तर एउटा सिपाहीको रूपमा पार्टीलाई सधैँ विजय गराउन म लागिरहेकै अवस्था हो।
होइन?
मैले यो बेलबारीमा आएर पार्टी प्रमुख तल गाउँ गाविस हुँदादेखिको नेकपा एमालेको सचिव पार्टी प्रमुख भएर काम गरेदेखि यता आएर यो 48देखि यताको निर्वाचनहरू 9वटा निर्वाचनहरू विशेष गरी मैले आफैले हैन एक दुईवटा बाहेक सबै निर्वाचनहरू प्रमुख भएर अगाडि सञ्चालन गरेको कारणले पनि तल जनताहरू जाँदा हैन सधैँ अरू नेताहरूलाई लिएर आउँथ्यो, यसपालि आफै आयो भनेर पनि खुसी व्यक्त गरेका छन्।
ए यसपालि राम्रो छ, खुसी व्यक्त छ जनताबाट। अरूलाई लिएर आउनुहुन्थ्यो सधैँ, यसपालि डिपी सर आफै आउनुभयो होइन?
आफै
पेसाले शिक्षण पेसामा रहेर पनि राजनीति राम्रै गरिएछ
राम्रै गरिएछ। म बेलबारीमा 2043 सालदेखि निरन्तर शिक्षण पेसामा रहेँ। त्योभन्दा अगाडि पनि अन्त ठाउँमा 2038 सालदेखि म शिक्षण पेसामा रहेको छु। 37 वर्ष लामो शिक्षण पेसामा अनि रहेर काम गरेको र बेलबारीमा विद्यालय सञ्चालन गर्दाखेरि 25 वर्ष त प्रिन्सिपल मात्रै भएर काम गरेको।
रहेर भनेपछि बेलबारीलाई राम्रो पढ्नु भएको छ। पढाउने त कुरा आफ्नो ठाउँमा छ, 43 सालदेखि राम्रो पढ्नु भएको छ,
पढाएको छु, यहाँको भूगोल पढाएको छु, यहाँको जनताको मन मस्तिष्क पढाएको छु, यहाँ समस्याहरूलाई भित्रदेखि नै मैले आफ्नै समस्याको रूपमा बुझ्दै आएको छु।
फेरिस्ता बनाउनु भएको छ समस्याको
छ, धेरै छ।
छ। भनेपछि यही समस्या समाधानको लागि नै मलाई जनताले भोट दिनुपर्छ भन्ने लाग्छ कि तपाईँलाई जनताले भोट किन दिने त?
जनताले यो बेलबारीको आम जनताहरूको समस्या, विशेष गरी गरिबीका रेखामुनिहरूको समस्या मेरो पहिलो प्राथमिकता पर्छ। गरिबीको रेखामुनि रहेका जनताहरूको छोराछोरीहरूको समस्या, शैक्षिक समस्या, शिक्षा क्षेत्रमा राम्ररी धेरै समस्याहरू मैले बुझेको छु। अनि ती समस्याहरू हल गर्ने विधिहरू पनि मसँग छ। त्यस मानेमा जनताहरूको समस्यालाई समाधान गर्दै गरिबीका रेखामुनि रहेको जनताहरूलाई उनीहरूको स्तर वृद्धि गर्नको निम्ति उनीहरूको क्षेत्रमा रहेका समस्याहरू, शैक्षिक क्षेत्रमा सबै विद्यालयहरूको स्तर उन्नति कसरी गर्ने, गुणस्तर कसरी कायम गर्ने, उनीहरूलाई रचनात्मक र एकदम क्रिएटिभ कसरी बनाउने, ती तमाम प्रोग्रामहरू मसँग छ। किनभने मैले शैक्षिक क्षेत्रमा त्यो अनुभव हासिल गरेको छु र कार्यक्रम पनि छ,
लामो समयदेखि सही क्षेत्रमा रहेर काम गरिरहँदाखेरि बेलबारीलाई राम्ररी पढ्नु भएको छ शिक्षाको समस्याको बारेमा, त्यसको लागि पनि तपाईँलाई भोट दिनुपर्ने।
राम्ररी पढाएको छ। अनि गरिबीका अर्को कुरा के छ भने जनताहरू सधैँ भोट दिन्छन्, तर राम्रो अवसरहरू अलि हुने खाने वर्गले बढी लिएको अवस्था छ।
अरू केही छ?
त्यसैले धेरै अवसर कसरी हामीले गरिबीका रेखामुनिका जनताहरूलाई दिने पुर्याउने हो, हैन, त्यो कार्यक्रम म दिन सक्छु, अर्थात् हाम्रो पार्टीले दिन सक्छ र त्यो हाम्रो पार्टीको घोषणापत्रमा हामीले व्याख्या पनि गरेका छौँ। त्यस मानेमा पनि म यी तमाम उनी जनताको सेवा गर्नका निम्ति र समस्याहरू हल गर्नका निम्ति मसँग कार्यक्रम छ। अनि कृषि क्षेत्रमा हेर्ने हो भने पनि तपाईँ कृषि क्षेत्रमा जो सामान्य कृषक छ, एक कट्ठा दुई कट्ठामा सब्जी खेती गर्छ, उनीहरूलाई अझ त्यसको निम्ति तालिम चाहिन्छ कि चाहिँदैन? कसैले कुखुरा पालन गरेको छ, कसैले गाई पालन गरेको छ, उनीहरूलाई निरन्तर तालिम र प्रविधिको ज्ञान आवश्यकता छ कि छैन? अनि हरेक क्षेत्रमा बाली विज्ञानको लागि चाहिने प्राविधिकहरूको व्यवस्थापन कसरी गर्ने, पशु विज्ञानको निम्ति चाहिने प्राविधिकहरूको व्यवस्थापन कसरी गर्ने, अनि नानीहरूको निम्ति साना नानी मान्छे भनेको कस्तो चिज हो भने जो गर्भमा भ्रूणमा बस्दाखेरिदेखिसम्मको रेखदेख पुग्नुपर्छ हैन स्वास्थ्य क्षेत्रमा। त्यसका निम्ति चाहिँ कस्तो कार्यक्रमहरू ल्याउने, गरिबीका रेखामुनि रहेका नानीहरूको उनीहरूको सबैभन्दा कमजोर हालत छ। तपाईँले कुनै एउटा प्राविधिक शिक्षामा नानीहरूलाई पढाउन चाहनुभयो भने त्यो 5, 6, 7 क्लासमा नै उनीहरूको आधार खडा गर्नुपर्छ, आधार तयार गर्नुपर्छ। नत्र भने त्यो एसएलसी पास गरेर राम्रो विद्यार्थी हैन वा चाहिँ मध्यम वर्गको वा चाहिँ त्योभन्दा माथि जसले चाहिँ उचित अवसर पाएको छ उसले सधैँ पाउँछ र त्यो गरिबीको रेखा मुनिको नानीहरू 5-6 कक्षामा नै पढाइमा कमजोर भएर जान्छ, उनीहरूले कहिल्यै अवसर पाउँदैन। त्यस्ता नानीहरूलाई विशेष अब नगरपालिका मार्फत कार्यक्रम ल्याउन सक्नुपर्छ हैन।
त्यस्तो योजना पनि छ।
गरिबीको रेखा मुनि रहेका नानीहरूको ड्रप आउट ज्यादा हुन्छ, उनीहरूलाई निरन्तर विद्यालयमा आउने र उनीहरूलाई पढ्ने वातावरण सिर्जना गर्ने गरेको कार्यक्रमहरू पनि हाम्रो पार्टीले दिन सक्छ। र त्यसकारण पनि अब बेलबारीका जनता बढी आशावादी छन् भन्ने मलाई लाग्छ
बढी गरी शिक्षाको दृष्टिकोण र वर्गीय उत्थानको लागि तपाईँले कुरा गर्नुभयो होइन?
वर्गीय उत्थानको लागि।
अरू केही समस्याहरूको रूपमा?
अरू धेरै समस्या हामीसँग यो बेलबारी नगरपालिका भनेको पर्यटकीय हिसाबले, पर्यावरणीय हिसाबले यहाँको पानीको भवको हिसाबले अत्यन्त सबैभन्दा धनी नगरपालिका हो, तर त्यसको व्यवस्थापन पनि त्यत्तिकै चुनौतीपूर्ण छ र त्योतर्फ नै हामीले ध्यान दिनुपर्छ हैन। मूलत ग्रामीण क्षेत्र धेरै पर्छ, कृषि क्षेत्र पर्छ, त्यहाँ उनीहरूको मलको बिउको समस्या छ, मल पाइरहेको अवस्था छैन। त्यसलाई चाहिँ यो अर्ग्यानिक उत्पादन कसरी गर्ने भन्ने कुरा छ। अब कैयौँ ठाउँमा हैन हामीले उत्पादन हुन सक्ने अनेकौँ किसिमका बाली, तल सब्जीदेखि लिएर माछादेखि लिएर धान, मकै, गहुँ यस्ता उत्पादनमा समेत बढी जोड दिनुपर्ने हुन्छ। मूलत कृषकहरूको अर्थात् उनीहरूको जसरी उन्नति हुन सक्छ, प्रगति हुन सक्छ, उनीहरूको उत्पादन बढ्न सक्छ अनि प्रति व्यक्ति आय पनि बढ्न सक्छ। अब बेरोजगारीहरूको युवाहरूको समस्या पनि त्यत्तिकै छ। बेरोजगारीहरूलाई कसरी रोजगार दिने भन्ने कुरा, उत्पादन त्यो क्षेत्रमा कसरी लगाउने भन्ने कुरा। युवाहरू कृषि क्षेत्रमा आकर्षित छैनन्, उनीहरूलाई कृषि क्षेत्रमा कसरी आकर्षित गर्ने हो। त्यो सँगसँगै बेलबारी नगरपालिका हो, उद्योग धन्दाको हिसाबले यहाँ त्यस्तो कुनै आधार खडा भएको छैन। अब यहाँ साना घरेलु उद्योगदेखि लिएर सानो दुई चारजनाको समूहको लगानी उद्योगदेखि लिएर त्यो उद्योगमा कसरी आकर्षित गर्ने हो, अर्थात् उनीहरूलाई स्वरोजगारमूलक र धेरै जनतालाई रोजगार कसरी दिने हो। मजदुरहरूको समस्या ठुलो छ। यहाँ आदिवासी थारू, धिमाल, खवास, राजवंशी क्षेत्रको यो नगरपालिका हो। त्यस क्षेत्रका युवाहरू धेरै श्रमिकको रूपमा रहेका छन्। त्यो श्रमिकहरूको हित, श्रमिकहरूको उनीहरूको जीवनको सुरक्षादेखि लिएर हरेक श्रमिकहरूलाई कसरी हामीले हाम्रो यो अधिकार छ भन्ने सँगै सचेतना हैन। आधारभूत वर्गमा रहेका मान्छेहरूको चेतना स्तर कमजोर हुन्छ, उनीहरूलाई हरेक किसिमले चेतनाको हामीले अवसर दिन सक्नुपर्छ। उनीहरूले पाउनुपर्ने शिक्षा विद्यालयको शिक्षा मात्रै होइन, विद्यालय छोडेकाहरूको शिक्षा पनि हुन सक्छ। त्यसकारण पनि अब यी तमाम समस्याहरूलाई हल गरेर जानका निम्ति हामीसँग कार्यक्रम छ।
कार्यक्रम छ। अब कार्यक्रमको व्याख्याको बारेमा त हामीसँग समय छैन, तपाईँसँग कार्यक्रम छ।
समय छैन छ।
तपाईँ कुनै समय भूमि आयोगमा रहेर भूमि सुधारसँग सम्बन्धित काम गर्नको लागि एउटा नेतृत्वमा हुनुहुन्थ्यो होइन?
भूमि सम्बन्धी जुन चाहिँ समस्या छ त्यो
त्यो कसरी पढ्नु भएको छ? यो भूमिको बारेमा बेलबारीलाई चाहिँ कसरी पढ्नु भएको छ?
यो बेलबारी भन्दा सिँगै नगर के अरे मोरङलाई पढाएको छु मैले।
कस्तो समस्या देख्नु भएको छ? बेलबारीको कुरा गरौँ,
17वटा पालिकाहरूमध्ये 14वटा पालिकाहरूको 66,417 परिवारले फारम भरेका छन्। अब एक खालको भूमि प्रयोग भएको छ, दर्ता भएको छैन, अव्यवस्थित रूपमा प्रयोग भइरहेको छ। त्यसलाई राज्यले लिन सक्ने राजस्व पनि लिन पाएको छैन, त्यो व्यक्ति त्यो भूमिको मालिक पनि बन्न पाएको छैन। हैन? अहिले हाम्रो देशले व्यवस्था गरे अनुसार भूमिलाई सम्पत्तिको रूपमा हरेक मान्छेले पाउने हुन्छ आफ्नो नाममा आइसकेपछि, त्यो अधिकार पनि पाएको छैन, एक खाले समस्या।
किन होला है? त्यो राजनीतिको कारणले हो?
अर्को समस्यामा आउँछ यसमा। अर्को समस्या भनेको कस्तो छ भने तपाईँको सदियौँदेखि पुर्खौँ पुर्खादेखि उसको नाममा एक धुर भूमि छैन।
छैन, भूमिहीन भयो, अव्यवस्थितमा त होइन, भूमिहीन पर्यो।
सुकुम्बासी अनि भूमिहीन भयो, भूमिहीन सुकुम्बासी भयो, भूमिहीन दलित भयो। नेपालको संविधान 2072 ले चाहिँ कानुन बनेको, ऐन बनेको 3 वर्षभित्रमा हरेक भूमिहीनहरूलाई एकपल्ट भूमिको मालिक बनाउने भन्ने थियो। अहिले 3 वर्षदेखि नाग्यो त्यो संविधान नागेर अहिलेको सरकार बसिरहेको छ हैन। भूमिहीन दलितहरूलाई भूमिको मालिक पनि बनाउन सकेका छैन, भूमिहीन सुकुम्बासीलाई एक कट्ठा भए पनि वा चाहिँ 10 धुर भए पनि वा 5 धुर भए पनि भूमि दिन सकिरहेको छैन। तर भूमि पर्याप्त छ, अव्यवस्थित छ। त यसले गर्दाखेरि यसमा यो समस्यालाई हाम्रा देशका धेरै समस्याहरू, जटिल समस्याहरू छन्, ती समस्याहरूलाई चाहिँ त्यो त्यस्तै छाडिराख्ने र त्यसैबाट फाइदा लिइराख्ने सरकारको नीति भएको कारणले हैन, त्यसको निम्ति कानुन बनेन र योभन्दा अगाडिको नेकपाको सरकार हुँदा कानुन बन्यो। त्यो कानुन बमोजिम यो भूमिहीनहरूको समस्या समाधान गर्न सक्नु पर्थ्यो र सक्नुपर्छ। र अब आउने अवस्थामा पनि हामीले नगरपालिकाको आफ्नो अधिकार हुन्छ, माथि सङ्घीय सरकारको आफ्नो अधिकार हुन्छ, प्रदेश सरकारको आफ्नो अधिकार हुन्छ। त्यो अधिकार क्षेत्रभित्र रहेर भूमिहीनहरूको समस्यालाई समाधान गर्न सक्नुपर्छ। अर्को बेलबारीको यस्तै समस्या, तपाईँ हैन अहिले जहाँदेखि आउनुभयो चिसाङ खोला तारेर यता आउनुभयो, यता लोहन्द्रा खोला छ हैन।
लोहन्द्रा छ।
मैले धेरै अगाडिदेखि एउटा विषय यो लोहन्द्रा नदी नियन्त्रण अथवा जुनसुकै तर
तटबन्धनको कार्यक्रम चाहिँ एकदमै जरुर छ बेलबारीमा भनेर सबैले आवाज उठाइरहेछन्।
जरुर आवाज उठाइरहेको छ।
दुई दुईवटा नदी छ वारी र पारी,
त्यसको विधि पनि फेरि गलत छ। अहिले जसरी तटबन्धन भइरहेको छ त्यो अस्थायी प्रकृतिको छ, त्यो 4-5 वर्षमा फेरि त्यो सकिन्छ, फेरि त्यो समस्या जस्तोको त्यस्तै हुन्छ। स्थायी तरिकाले तटबन्धन गर्ने हो भने यो अहिलेसम्म जतिखेर देशको विकासको नारा लगाएर आयो अहिलेसम्म गर्ने हो भने त्यो स्थायी किसिमको एउटा खोलालाई तपाईँको माथि त्यो लेटाङदेखि तल बोर्डरसम्म 4 पटक गर्न सकिने पैसा सकिएको छ, तर खोलाको समस्या जहाँको त्यो छ। यो अस्थायी प्रकृतिको। मैले अघि भूमिहीनसँग भूमिको समस्यासँग जोडेको कुरा पनि त्यही हो हैन। खालि
अलिअलि भएका खोला किनारका खेतीहरू पनि बगाएर उल्टै भूमिहीनको सङ्ख्या बढाइदिन्छ। तर त्यसलाई चाहिँ अब त्यसलाई फाइदा लिएर चाहिँ काम गर्ने, स्थायी समस्या समाधान गर्ने उपाय छैन।
भूमिहीनको सङ्ख्या बढाइदिन्छ, त्यो भूमिको समस्या पनि अस्थायी किसिमले गर्न खोज्ने, त्यसलाई चाहिँ समस्या निराकरण गर्न नखोज्ने, यो नदी कटानको समस्यालाई पनि अस्थायी किसिमले गर्ने। अहिले तपाईँ सायदै पुग्नु भएको छ होला, यो माथिको चिसाङ जतिखेर यहाँ बेलबारी नगरमा पस्यो हैन, भाउने हुँदै पस्यो, त्यो लगभग अहिले फेरि त्यही ठाउँमा भत्केर त्यो तटबन्धन सकिसक्यो भनेपछि
फेरि त्राइमाम मचाउनेवाला छ।
फेरि होइन सकियो त यस्तै हुन्छ त। अर्थात् एकपल्ट समस्या समाधान गरिसकेपछि त्यो लामो दिगो रूपमा गर्न सकिन्छ सकिँदैन, त्यसको विधिहरू छ हैन। एउटा कङ्क्रिटाइज गरेर गर्ने हो भने कम्तीमा 100 वर्ष थाम्छ। र यो नदीको उपयोग, पानीको उपयोग वैज्ञानिक र पर्यटकीय हिसाबले त्यसको संरक्षण गर्नुपर्ने अर्को आवश्यकता छ। अघि मैले सुरुमा भने पानीको भपको क्षेत्रहरू, पानीको संरक्षण। यहीँ मेरो छेउमा सिसौली खोला छ, त्यहाँ कोही मान्छे गएर त्यो पानी छुन हिम्मत गर्दैन, त्यो त्यति दूषित भयो। अब त्यो सिसौली खोला चाहिँ ढलको रूपमा परिणत भइसकेको छ हैन। त यस्ता तमाम समस्याहरूलाई समेत दीर्घकालीन रूपमा समाधान गर्ने गरी हैन हाम्रो उपाय छ र त्यसको निम्ति हाम्रो पार्टीले घोषणापत्रमा हैन हाम्रो कार्यक्रम
उपाय छ। त्यसको निम्ति त्यो घोषणापत्र तयार भएको छ, त्यही घोषणापत्र अनुसार म काम गर्छु, त्यसैले मलाई भोट।
तयार भएको छ। भोट
यहाँ बेलबारीमा अब यति धेरै कुराहरू हुन त अब मैले भन्ने गरेको छु नेताजीहरूसँग, गीतका शब्दहरू नै उद्धृत गरेर भन्छु म, यी त सब भन्ने कुरा हुन् होइन, भन्ने कुरा नै हुन् कि भावनामा बगेर भोलि गएर छ कि, किनभने नेकपा एमालेकै स्थानीय तहको यो सरकार थियो यसभन्दा अगाडि पनि, त्यसलाई निरन्तरता दिनको लागि जोडिएर
होइन होइन, त्यस्तो तपाईँलाई त्यस्तो होइन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। म 2033 सालदेखि तराईमा बसेको मान्छे, त त्यतिखेरदेखि 46, 45-46 को आन्दोलनमा पञ्चायती व्यवस्था समाप्त भयो। त्योभन्दा अगाडि तराईको कुनै पनि बाटोमा बर्खा लाग्यो हिलो, चप्पल हातमा बोकेर म विद्यालय आउँथेँ हैन। हिउँदो लाग्यो धुलो, त यिनै खोलामा बालुवा त थिए नि, पञ्चायती व्यवस्थामा बालुवामा खोला थिएन। त्यो बालुवा उठाएर बाटो बनाउँदाखेरि अलिकति एउटा स्तर वृद्धि हुन्छ भन्ने चेतना त्यो पञ्चहरूमा रह्यो। विकासको अवधारणा नेकपा एमाले त्यसबाटदेखि खोल्या हैन।
खुल्या छ
त्योभन्दा अगाडि नेकपा एमालेको सरकार 51 सालमा बन्यो, त्योभन्दा अगाडि वृद्ध वृद्धाहरू थिएनन्, उनीहरूको संरक्षणको सुरक्षाको निम्ति के गर्यो, कुन पार्टीले गर्यो, कसो गर्यो? लोक कल्याणकारी राज्य व्यवस्थामा गरिनुपर्ने कुराहरू हैन, स्वास्थ्यको, शिक्षाको, वृद्ध वृद्धाको, अशक्तहरूको संरक्षणको अभिभावकको सरकार होइन। त यी सबै कुराहरू गर्न सकिन्छ, यी नारामा मात्रै होइन हैन। त्यही बागमती नदी
भनेपछि चाहेमा हुँदो रहेछ भन्ने इच्छा शक्ति।
चाहे इच्छा शक्ति, पारदर्शिता, इमान्दारीपूर्वक तपाईँको, म अहिलेदेखि मेरो साथीहरूलाई भनिरहेको छु, सम्बन्ध उम्मेदवार साथीहरूलाई भनिरहेको छु, हामी आफ्नो मानो खाएर जनताको सेवा गर्ने हो, नगरपालिकामा कमाउन जाने होइन, होइन, त्यहाँ त सेवा गर्ने हो।
कमाउन जाने।
यो राजनीति भनेको स्वयंसेवी कुरा हो, होइन? तर त्यहाँ ठुलो मान्छे बन्नका निम्ति अहिले तपाईँले सुन्नुभयो होला नि, तपाईँ पनि भन्नुहुन्छ होला सायद मेयर साहब, होइन? हामी साहब बन्ने होइन, सेवक बन्ने हो, है, साहब बन्न जाने होइन।
व्यक्तिमा निर्भर हुन्छ है यस्ता कुरा,
यस्तो कुरा उसको शिक्षामा, उसले सिकेको सिद्धान्तमा भर पर्छ, आफूमा साथ,
भनेपछि आफूमा छ। नगरपालिकामा हुने खर्च कटौतीको योजना कस्तो छ तपाईँसँग?
होइन। अब एक त देशै आर्थिक सङ्कटमा परिरहेको छ, होइन?
किनभने एकदमै
त्यसमा आवश्यक अब यो कुरा चाहिँ धेरै अहिले अगाडि बोल्यो भने धेरै हुनसक्छ, होइन?
अनियमित खर्च हुन्छ कि नगरपालिका।
म कैयौँ कुराहरू अहिले प्रष्ट रूपमा तल भनिरहेको छैन, मेरो आफ्नो कार्यक्रमहरू, योजनाहरू, होइन?
भन्नुपर्छ, आम मिडियामा आउनु भएको छ, भनिदिनुहोस्, किनभने जनताले
होइन, पछि गर्ने कुरामा, है, पछि गर्ने कुरामा मलाई अहिले के दुई तिनजना साथीहरूले भनिसक्यो, त्यो डिपी त्यहाँ गयो भने तिमीहरू कोही चटपटाउन पाउँदैनौ, अनि त्यस्तालाई पठाउने भन्ने कुरा पनि आएछ। मलाई त राम्रो भन्नुभएछ साथीहरूले,
त्यस्तो सम्मको क्षमता रहेछ ममा, होइन?
राम्रो भन्नुभएछ, जे पाए त्यही गर्न पाउँदैनौ, एउटा कागज चाहिँ डिपीले ह्रस्व दीर्घ पनि हेर्छ भन्नेसम्म कुरा आएको छ, है।
ठिक छ।
अनि एउटा पढाएको छ, त्यो कुरा पनि राम्रो छ।
पढाएको छ नि त, 37 वर्ष पढाएको छ नि त रसोदीर्घ हेर्ने बाटो।
त्यसैले होइन, पहिलो कुरो अनावश्यक खर्चहरू।
हजुर,
मैले साथीभाइलाई के भनेको छ भने, होइन, हामी घरमा जे कलको पानी खाछौँ भने त्यहाँ पनि कलको पानी खानु पर्ला, त्यसको लागि
खैर होस्, फिल्टर गरेर खानु पर्ला, तर मिनरल वाटरको बजारै लगाउनु पर्ने अवस्था हुँदैन भन्नुहुन्छ उहाँ।
फिल्टर गरेर खानु पर्ला, हुँदैन। अथवा त्यसलो मान्छेलाई स्वास्थ्य पानी चाहिन्छ, स्वास्थ्य पानी खुवाउने हो। तर त्यसको ठाउँमा चाहिँ सधैँ त्यो जनप्रतिनिधि भएर रेड बुल खाने, त्यस्तो छुट मबाट हुँदैन।
हुँदैन। भनेपछि अनियमिततालाई तपाईँ रोकेर जाने हो, शून्य सहनशीलताको आधारमा अगाडि बढ्ने भन्नुभयो।
हो, आधार
अब हामी यति धेरै कुरा गऱ्यौँ, समय त थोरै नै हुन्छ हामीसँग। चुनौती चाहिँ तपाईँ के देख्नुहुन्छ बेलबारीमा?
होइन,
तपाईँको योजना त छ नि, धेरै योजनाहरू सुन्यौँ हामीले, समस्या समाधान गर्ने योजना।
होइन, पहिलो चुनौती भनेको सिङ्गो देशको आर्थिक चुनौती हो, त्यसैमा भर पर्छ, होइन,
चुनौती कस्ता कस्ता चुनौतीहरू आइलाग्न सक्ला? सबैभन्दा अगाडि अर्थ,
अर्थ। दोस्रो कुरा, सबै क्षेत्रमा काम गर्ने साथीहरू अलि बढी लोभ गर्छन्, होइन,
लोभी बाबी मन छ कार्यकर्ताको,
मन छ, अब त्यो कुरालाई रोक्न सक्नुपर्छ। त्यो दुईटा कुरा गरिसकेपछि यो अहिले नगरपालिकाहरूमा जुन बजेट आइरहेको छ, अब त्यो आफैमा पर्याप्त छैन, तर पनि धेरै काम गर्न सक्नुपर्छ। र तेस्रो चुनौती सबैभन्दा ठुलो चुनौतीको रूपमा लिन्छु, होइन, हरेक ठाउँको हरेक गाउँको म आफू बसेको कोठादेखि लिएर आफू हिँड्ने बाटोसम्म यो मैले कसरी राम्रो बनाउने भन्ने चेतना, होइन, र म मेरो लागि काम गरिरहेको छैन, म हाम्रो लागि काम गरिरहेको छु भन्ने चेतना दिन सबैभन्दा ठुलो गाह्रो चुनौती छ।
त्यो चुनौती छ। भनेपछि लोभी पापी मनहरूलाई पनि तल आउँदै अर्थको व्यवस्था राम्ररी अब सदुपयोग अथवा आउने बाटाहरू खोल्दै अगाडि बढ्यो भने
तल्लो स्तरको जनताको चेतनाको स्तर उठाउनु
उठाउनु पनि त्यो पनि चुनौती छ।
चुनौती छ।
ती चुनौतीहरू सँगसँगै अब तपाईँ लड्नको लागि आउनु भएको छ, चुनौतीहरूसँग साथ अब लडेर जनतालाई समृद्ध बेलबारी बनाउने नाराका साथ लाग्नु भयो होला, सायदै तपाईँको उसमा होला घोषणापत्रमा, होइन? तपाईँ के के कुरामा प्रतिबद्ध गर्न चाहनुहुन्छ? अब हामी समय छोट्याउँ यसलाई। प्रतिबद्धता चाहिँ अब यी कुराहरूमा प्रतिबद्धता तपाईँसँग केही छ भनेदेखि?
अब यी कुराहरूलाई पुरा गर्नका निम्ति आफ्नो ठाउँबाट, होइन, म 5 वर्षसम्म मानसिक रूपमा तयार भएर लागेको छु पहिलो त। त्यसका निम्ति पारदर्शिता, होइन, जवाफदेहिता यो सबैभन्दा ठुलो कुरा हो। त्यसमा म प्रतिबद्ध छु र जनताको बिचमा यो कार्यक्रमहरूलाई लिएर गएर जनताको चेतना स्तर र जीवन स्तरलाई माथि उठाउनका निम्ति यो सबै पुरा गर्ने प्रयत्न, होइन, पुरा गर्न नसके पनि यसले एउटा आधार तयार गर्नेछ भन्ने मलाई विश्वास छ।
त्यसका निम्ति म सबैसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सम्भावना कतिको छ?
सम्भावना हुन्छ, हुन्छ।
हुन्छ, सम्भावना। 5 वर्ष पछाडि बेलबारी नगरपालिकालाई जनताले कस्तो देख्न पाउनेछन् भनेर मैले सोधेँ
अहिलेको नगरपालिका अब
तपाईँको नेतृत्वमा है।
अहिलेको नगरपालिका भन्दा त्यस बेलामा 5 वर्ष भनेको छोटो समय हो नै हो। अब त्यो सँगसँगै आर्थिक रूपले हैन त्यो सबै कार्यक्रमहरू गर्न पाउँदैन, भ्याइँदैन, पाउन सक्दैन, क्षमता राख्दैन। त्यो सँगसँगै कम्तीमा बेलबारीमा एउटा चेतना स्तर उठेका जनताहरू, युवाहरू र हामीले हाम्रो बजार व्यवस्थापनदेखि लिएर यो अहिले मैले उठाएको पर्यावरणीय संरक्षणको कुरा, वातावरणीय संरक्षणको कुराहरूमा परिवर्तन ल्याउन सकिन्छ। यो पर्यटकीय स्थलहरूको देख्ने गरेको सुधार गर्न सकिन्छ। अनि सबैभन्दा चेतनाको बत्ती बल्ने ठाउँ विद्यालयहरूको सुधार भएको तपाईँहरूले पाउनुहुनेछ। हाम्रा नानीहरूले त्यस बेला हैन, अहिले दुःख लाग्दो कुरो के छ भने हाम्रो बेलबारीबाट विद्यार्थीहरू बाहिर धेरै जान्छन्, बाहिरबाट चाहिँ बेलबारी आउनुपर्ने हो पढाउन।
बनाउने। हस् त, हस् त। अब अहिलेको बसाइमा हामी यति नै कुरा गर्न भ्यायौँ। छोटो समयमा हामीले हजुरको लियौँ होइन, छोटो समयमा हजुरको विचारहरू लियौँ। मैले तपाईँलाई सोध्न छुटाएका कुराहरू अथवा तपाईँलाई केही प्रतिबद्धता अरू जनतासँग केही कुरा गरौँ जस्तो लाग्छ, यो चुनावको माहौल छ, तपाईँ भोट मागिरहनु भएको छ, यो मिडियाबाट पनि तपाईँ केही भन्न चाहनुहुन्छ भने तपाईँ विचार राखिदिनुहोस्, क्यामेरा त्यतातिर छ।
हजुर, हुन्छ। उज्यालो प्रदेशलाई धन्यवाद यो अवसर दिनुभएकोमा। म यो उज्यालो
विशेष गरेर जनतासँग चाहिँ कुरा गर्नुहोस्।
प्रदेश संवाद मार्फत सम्पूर्ण बेलबारीवासीहरूलाई यो अहिले मैले गरेको कुराहरूको पुरा गर्ने र सबैको सेवा गर्ने अवसर प्रदान गर्नका निम्ति सूर्य चिन्हमा मतदान गरे हैन, मलाई त्यो ठाउँमा त्यो जिम्मेवारी दिनुहोला भन्ने हार्दिक अनुरोधका साथ बिदा लिन चाहन्छु। धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कुराकानीमा नेकपा एमाले प्रदेश कमिटी सचिवालय सदस्य एवं बेलबारी नगरपालिकाका प्रमुख मेयर पदका प्रत्याशी, आसन्न निर्वाचनका उम्मेद्वार, मेयर पदका उम्मेद्वार दिलप्रसाद राई, डिपी राई अथवा डिपी सर हामीसँग कुराकानी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीको निर्धारित समय सकिसकेकोले उहाँलाई पुनः धेरै धेरै धन्यवाद भन्दै आगामी समयमा तपाईँसँग फरक विषय र प्रसङ्गमा फरक व्यक्तित्वको साथमा उपस्थित हुने बाचाका साथ म कार्यक्रम प्रस्तुता डम्बर सिंह पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।